नमस्कार, कार्यक्रम जम्का भेटमा यहाँहरूलाई स्वागत छ। निरम प्रोडक्सनको मातहतमा विभिन्न अनलाइन मिडियाहरूसँगको सहकार्यमा हामीले यो कार्यक्रम हजुरहरूमाझ ल्याउने जमर्को गरेका छौँ। प्रवासमा आएर प्रवासी जीवन बिताइरहनुभएका तपाईँहरूसँगको दुःख सुखको भलाकुसारी नै हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। प्रवासी जीवनले तपाईँहरूको जिन्दगीमा ल्याएको सुख या प्रवासमा रहँदा पाएको दुःखहरू यहाँहरूले हामीमा सेयर गर्न सक्नुहुनेछ। प्रवासमा भइरहने गतिविधि लगायत प्रवासका समस्याहरूलाई हामीले यस कार्यक्रममा निम्त्याउने अतिथिहरूमा छलफल गर्नेछौँ। रोजगारीमा आउने, 60 केडी कमाउने, के आफूले खाने र के घरमा पठाउने हो। रोजगारीको लागि कुवेत आएका आम युवाहरूको अवस्था हो यो। युवाहरू जो रोजगारीको लागि कुवेतमा आएका छन् उनीहरूको अवस्था एकदमै दयनीय छ। हाम्रो श्रम र पसिना कसरी खेर गइरहेको छ भन्ने कुरा यहाँ आएर यहाँको अवस्था हेरेर थाहा हुन्छ। यसमा दोषीको प्रश्न अझै अन्यलमै छ। यदि सरकार प्रभावकारी भइदिएको भए म्यानपावरवालाहरूले सफेद झुट सम्झौता बनाएर यसरी गदासरी श्रमिकहरूलाई खाडीमा बिचली पार्ने थिएनन् होला। अर्को पाटो उच्च शिक्षाको अभाव र सम्बन्धित काम सम्बन्धी तालिम वा सिप नहुँदा पनि यहाँ कैयन समस्याहरू आउने गरेका छन्। आवश्यक शिक्षा र सिप तथा तालिम नहुँदा आम नेपालीहरू आउने भनेको तल्लो स्तरको एउटा लेबरमै हो र लेबरमा आउनेहरूको तलब पनि न्यून नै हुने गर्दछ। आजको जम्का भेटमा हामीसँग हुनुहुन्छ लामो समय एउटा कम्पनीको म्यानेजमेन्ट पोस्टमा काम गर्नुभएका माधब पौडेलज्यू, जसको कम्पनीमा अत्याधिक नेपालीहरू काम गर्ने गर्दछन्। आजको जम्का भेटमा हामी आम नेपालीहरूका समस्याका बारेमा र समाधानका उपायका बारेमा उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। माधवजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद। यस निरम प्रडक्सनको जम्का भेट कार्यक्रममा आज मलाई बोलाएर प्रवासमा बस्ने आम साधारण नेपालीहरूको समस्या र समाधानको उपायको बारेमा छलफल गर्ने मौका दिनुभएकोमा यस युनिटलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
कति भयो यहाँ कुवेत आउनुभएको?
म सन् 2009 डिसेम्बर 16 तारिक, विक्रम सम्वत 2066 पुस 1 गते।
भनेपछि करिब 8 वर्ष लामो कुवेत बसाइ, करिब 8 वर्षदेखि यहाँ कुवेतमा हुनुहुँदो रहेछ। के काम गर्नुहुन्छ?
म अहिले प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गर्दैछु। मैले विभिन्न प्रोजेक्टहरू जस्तै मिनिस्ट्री अफ इन्फर्मेसन टेक्नोलोजीमा, त्यसपछि मिनिस्ट्री अफ पब्लिक वर्कमा, अहिले मिनिस्ट्री अफ जस्टिसमा छु। पहिला सेक्युरिटीमा थिएँ। सुरुमा आउँदाखेरि यसमै अब साधारण लेबरहरूलाई म्यानेजमेन्ट गर्ने, सुपरभाइजन गर्ने काम गर्दैछु।
कति छन् नेपालीहरू तपाईँले काम गर्दै गरेको कम्पनीमा?
नेपाली पहिला त हामी आउने बेला बेलामा त 1000-1500को हाराहारीमा थिए, तर एक्ज्याक्ट अहिले भन्नुपर्दा अहिले एकदम न्यून रूपमा छन्, 300-400को हाराहारीमा नेपालीहरू काम गर्दै आइरहेका छन्।
है, तपाईँले काम गर्ने कम्पनीमा आउने नेपालीहरूलाई सेवा सुविधा चाहिँ के कस्ता छन्?
विशेष गरी हामीलाई नेपालबाट यहाँबाट फ्री भिसा फ्री टिकटमा पठाइएको, तर हामीलाई नेपालको मेन पावरहरूले अत्याधिक पैसा एकमुष्ट असुलेर फर्जी एग्रिमेन्ट गराई हामीलाई कुवेत ल्याइएको र कुवेतमा आएपछि हामीलाई 60 केडीको एग्रिमेन्टमा जबरजस्ती लादेर हामीलाई काम दिइरहेको छ।
हजुर,
तर हामीलाई सेवा भनेको यातायातको सेवा छ, बस्नको सुविधा छ, खाना आफैले खानुपर्छ र वर्षको 1 महिनाको बिदाको सुविधा छ र 33% बोनसको रूपमा छुट्याएर राखिदिन्छ कम्पनीले। त्यो बाहेक हामीलाई अरू कुनै पनि सेवा छैन।
हजुरले भन्नुभएको फर्जी पेपर हुनाले दोहोरो एग्रिमेन्ट हुन्छ यहाँ।
हजुर।
दोहोरो एग्रिमेन्ट कस्तो, उता नेपालतिर मेन पावरहरूले एउटा पेपरमा छुट्टै कम्पनी या छुट्टै फेसिलिटी सहितको, प्लस यहाँ आइसकेपछि कम्पनीले आफ्नो जे दिने हो त्यसमा गर्ने हो होइन त?
हजुर, उहाँ चाहिँ यहाँ यिनीहरूले इङ्ग्लिसबाट पेपर बनाएर एग्रिमेन्ट, यिनीहरूको 90 केडी स्यालेरी, ओभर टाइम छ, आउन जान टिकट छ, प्रत्येक वर्षमा छुट्टी, आउन जान टिकट दिन्छ भनेर विभिन्न अब बनावटी एग्रिमेन्ट बनाएर पठाएको र यहाँ आइसकेपछि त्यसलाई हामीले यहाँ आएर राख्दाखेरि पनि यो त फ्रड हो, यो झुटो हो, तिमीहरू फर्की, टिकट they फर्की, नभए काम गर भनेर हामीलाई बाध्य गराइन्छ।
दोहोरो एग्रिमेन्ट हुनुमा कमजोरी चाहिँ कसको, कम्पनी, मेन पावर या गभर्मेन्ट?
दोहोरो एग्रिमेन्ट हुन कमजोरी मेन पावरको। यहाँको कम्पनीले त जस्तो छ आफूले उस्तै त्यस्तै अनुसारले डिमान्ड लेटर पठाएको हुन्छ, यहाँको राजदूतावासमा गएर त्यो एप्रुभ गरेर पठाएको हुन्छ। तर त्यहाँ हुने नेपालमा हुने मेन पावरहरूले जालसाजी गरेर दोहोरो एग्रिमेन्ट गराएर पठाउने गरेको पाइन्छ।
पछिल्लो केही समयदेखि त फ्री टिकट फ्री भिजा भनेर सरकारले उर्दी नै जारी गरेको छ, तर पनि हामी देख्छौँ प्राय नेपालीहरू पहिलाका जत्तिकै मूल्य तिरेर आइराख्नु भएको छ। हजुरको कम्पनीमा पनि आउने क्रम जारी छ?
मेरो कम्पनीमा चाहिँ अहिले बिल्कुलै कम्पनी ब्लक भएको स्थिति छ, किनभने एउटा सानो एक्सिडेन्ट भएको थियो यो 2011को 11 जुनतिरको ताका माबुलामा, र यसमा चाहिँ कम्पनीले हामीलाई इन्सुरेन्स पनि दिन नसकेको त्यो मृतक हुनेहरूलाई, त्यसको कारणले एटलिस्ट ब्लकमा छ र अरू कम्पनीमा चाहिँ आउने क्रम जारी नै छ।
हजुर त लामो समयदेखि कम्पनीको म्यानेजमेन्टमा रहनुभएको मान्छे, हजुर कहाँ काम गर्न आउने आम नेपालीहरू चाहिँ कस्ता खाले नेपालीहरू आइरहेको हुन्छन्?
विशेष गरी त एकदम तल्लो वर्गका गरिब घर परिवारबाट गुज्रेर आएका प्राय आउँछन् भने कोही कोही चाहिँ अब विदेशमा के के न हो भनेर अब नेपालमा रोजगारको स्थिति नभएको कारणले धेरै कुवेत आउने गर्छन्।
हजुर।
र प्राय आउनेहरू जो हाइट साइट अलि हट्टाकट्टा छ, जो आर्मी पुलिसमा अलिकति काम गरेर आएको छ, तिनीहरूलाई चाहिँ हाम्रो कम्पनीले सेक्युरिटीको ड्युटी दिइरहेको छ। र अरूलाई चाहिँ सबैलाई साधारण लेबर, क्लिनर, अब चिया गावा बनाउने, जस्तै अब लोड अनलोड यस्तै काममा चाहिँ हाम्रो कम्पनीले काम दिइरहेको
ए भनेपछि अनि यहाँ अर्को एउटा कुरा हुन्छ प्रोजेक्ट, यो गभर्मेन्ट प्रोजेक्ट भन्ने, यो प्रोजेक्टको बारेमा केही बताइदिनुहुन्छ?
छ। यो प्रोजेक्ट भन्नाले हामीले यो कम्पनीले चाहिँ नेपालबाट प्राय अर्को जुनसुकै देशबाट पनि कामदार ल्याउनलाई चाहिँ अनुमति चाहिन्छ।
हजुर।
उसले कुनै ठेक्का पाइसकेपछि यहाँको सरकारले त्यो कम्पनीलाई अनुमति दिन्छ र तँलाई यति 2000 कामदार ल्याउन अनुमति छ भनेर उसले अनुमति दिन्छ। त्यही मुताबिक उसको भिसा लाग्छ कामदारहरूको र उसलाई कुवेत ल्याइन्छ। ल्याइसकेपछि उसको एउटा अवधि हुन्छ, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, उसको त्यो कन्ट्र्याक्ट छौन्जेल उसले चाहिँ त्यहाँनिर रोजगार पाउने ग्यारेन्टी हुन्छ।
कन्ट्र्याक्ट सिद्धिसक्यो भने चाहिँ, कन्ट्र्याक्ट सिद्धिसके पछिको अवस्था चाहिँ के त?
कन्ट्र्याक्ट सकिसकेपछिको यसमा दुईवटा विकल्प छ। एउटा विकल्प भनेको अब आफ्नो देश फिर्ता जाने, अर्को विकल्प भनेको फेरि अर्को कन्ट्र्याक्टमा फाइल सारेर भिसा लगाएर बस्ने। त्योभन्दा तेस्रो विकल्पमा आउँछ उसले अर्को कम्पनी आफूले इच्छाएको कम्पनीमा जान पाउनु पर्यो, तर त्यस्तै प्रोजेक्ट भिसा नै प्रोजेक्ट टु प्रोजेक्टै हुनु पर्यो, अन्यथा छैन अर्को विकल्प।
प्रोजेक्ट टु प्रोजेक्टै हुनु पर्यो। अनि अर्को कम्पनीमा जानलाई या सोही कम्पनीमा बस्नलाई लाग्ने लागत चाहिँ स्वयं कामदारले बेहोर्नु पर्ने हो?
हजुर, सेम टु सेम कम्पनीमा बस्नु पर्दाखेरि चाहिँ 270 नेपालको लगभग 1 लाखको हाराहारीमा पैसा एकमुष्ट बुझाउनु पर्ने र अर्को कम्पनी जाँदा त्योभन्दा नि बेसी।
यो लागत चाहिँ गभर्मेन्टले तोकेको यहाँ अहिले?
हजुर, बिल्कुलै।
माधवजी, तपाईँ एउटा म्यानेजमेन्ट लेभलमा लामो समय क्रियाशील हुनुहुन्छ र प्रवासमा आउनेहरू आम नेपालीहरूको गुनासो चाहिँ म्यानेजमेन्टसँगै हुन्छ। प्रायः हामी पनि कुवेतमै छौँ होइन, लामो समयदेखि दिइरहेको छौँ, टाइममा स्यालेरी नपाउनु, भनेको बेला छुट्टी नपाउनु जस्ता यावत समस्याहरू हुन्छन्। यी समस्याहरू समाधानतर्फ चाहिँ कम्पनीले कतिको ध्यान दिएको पाउनुहुन्छ?
विशेष गरी अब म्यानेजमेन्टमा समस्याहरू त छ नै, किन अब इमर्जेन्सी परिरहेको हुन्छ, उसलाई तत्कालै स्वदेश फिर्ता गरिरहनु परिरहेको हुन्छ। म्यानेजमेन्टले भन्छ एप्रुभ लेटरले उसले अब एउटा उता घरमा बाबुआमाको अब कसैको निधन भइरहेको हुन्छ, कोही हस्पिटलाइज भइरहेको हुन्छ, उसले पेपर ल्याएर एमएससी गरेर एप्रुभ गरेर बल्ल उसको छुट्टी पास हुन्छ। समस्या त छँदैछ। यसको लागि अझ हामी नेपाली भएको कारणले मेरो कम्पनीमा चाहिँ जतिसक्दो त्यसलाई चाहिँ रोकथाम गर्ने, एम्बेसी धाउन नपर्ने वातावरणको चाहिँ सिर्जना गरिरहेको छु।
र अर्को कुरो, सुरुमा 1500 नेपाली कम्पनीमा कार्यरत भन्नुभयो र अहिले आएर त्यो सङ्ख्या एकदमै न्यून भइसक्यो भन्ने कारण त्यो चाहिँ कस्तो, यो जुन प्रोजेक्ट भिजामा ल्याएको कानुनले गर्दा हो या अन्य कुनै कारणहरू पनि छन्?
यसमा चाहिँ एक त पहिला यो प्रोजेक्ट भिसाको पैसा तिर्नुपर्ने कानुनै थिएन र मान्छेहरूले 3 वर्ष पुगिसकेपछि उनीहरूले स्वैच्छिक आफूले काम खोजेर बाहिर जान पाउने एउटा अवस्था भएको बेलामा त्यतिखेर चाहिँ 400-500 जना ती आफूले आफूले इच्छाको काम खोजेर धेरै स्यालेरीमा बाहिर गएर काम गर्नुभएको छ। र बाँकी जो अलि 1000 जना थिए र यो कानुन आएपछि एकमुष्ट 1 लाख तिर्नुको सट्टा त हामी अर्को देश जान सक्छौँ भनेर ती स्वैच्छिकले स्वदेश फिर्ता भएको कारणले चाहिँ अहिले घट्दो कामदारहरू छन्।
नेपालबाट प्राय अध्यक्ष कामदारहरू खाडी भित्रिने गर्छन्, त्यसमा पनि कुवेतमा त प्रायः जसो क्लिन कम्पनीहरूमै नेपालीहरू आएको पाइन्छ। क्लिन कम्पनीहरूमा आउनेहरूको स्यालेरी 60 केडी र यहाँको एउटा महँगाई जुन हिसाबले बढिरहेको छ, 60 केडीले म्यानेजमेन्ट गर्न सक्छ?
बिल्कुलै सक्दैन। विशेष त क्लिनिङ कम्पनीको यसलाई म इतिहास पल्टाउन चाहेँ।
हजुर
मैले कुवेतको इतिहास पढ्दै जाँदाखेरि चाहिँ पहिला त 20 केडी भएको अवस्था र 2007 सालमा चाहिँ बङ्गलादेशी कामदारहरूले एकदम ठुलो आन्दोलन भएको रहेछ र धेरै बङ्गलादेशीहरूलाई कुवेत सरकारले बङ्गलादेश फर्काइदिएको पनि रहेछ। र त्यसपछि 2008मा उनीहरूले एकमुष्ट 40 केडीको एग्रिमेन्ट गरेर त्यस गर्नुभएको छ र त्यसपछि 2009बाट 50 हुँदै 2011मा चाहिँ 60 केडी भएको अवस्था हो। र अहिलेको महँगी अनुसार 60 केडीमा 40 केडी त हाम्रो खाना खानु पर्यो, फोन ट्रान्सपोर्टेसन यताउति गर्दाखेरि 40 केडी त खर्चै हुन्छ, 20 जम्मा बच्छ 20 केडी। त्यो 20 केडीले उसले के घरमा पठाउने, अब आफूले यहाँनिर के खाने, घुम्ने, के बचाउने, ऋण कसरी तिर्ने, यावत समस्या त छँदैछ। र यसको बावजुद उनीहरूले एउटा पार्ट टाइम पाउँछ, कम्पनीमा पार्ट टाइम पाउँछ र बाहिर पनि उनीहरूले लुकीछिपी काम गरिरहेका हुन्छन्।
हजुर,
र यहाँ चाहिँ एउटा प्रावधान के छ भन्दा सुन भन्ने एउटा यहाँको सरकारी निकायको एउटा डिपार्ट छ, विभाग छ। त्यो विभागले चाहिँ इनकेस पक्रेको खण्डमा सिधै डिपोर्ट गरिदिन्छ र धेरै नेपालीहरू त्यसरी पनि डिपोर्ट भएर गएका छन्। यसका अलावा कम्पनीको 60 केडी तलब छ, हामीलाई पुग्दैन भनेर प्राय नेपालीहरू के गर्ने गर्छन् त भन्दाखेरि मसँग सिभिल आइडी छ, यहाँको नागरिकता छ भनेर उनीहरू भागेर बाहिर धेरै पैसामा काम गर्ने, अत्याधिक अधिकतम ज्यालादारीमा काम गर्ने र अवैध काम गर्ने, अब दुर्व्यसनमा फस्ने, कोहीले अब यहाँनिर अब घरेलु रक्सीहरू उत्पादन गरेर सप्लाई गर्ने, कोही अब घरबाट अरू बाहिर इलिगल खदमाहरूसँग बस्ने, यस्ता यावत समस्याहरू चाहिँ छ।
अब भाग्ने क्रम हजुर अत्याधिक, हजुर अवैध काम हो, दुर्व्यसनीमा फस्ने हजुर। र अर्को कुरो, नेपालीहरू आउने क्रम जारी नै छ, समस्या दिनगन्ती बढ्दैछन्, त्यो आफ्नो ठाउँमा छ। एउटा आम नेपाली कामदारलाई कुवेतीहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभएको छ?
नेपाली भन्ने बित्तिकै अब यहाँनिर अरबमा त उसले जेन मिया मिया भन्ने एकदम राम्रो छ, नेपालीहरू एकदम इमान्दार छ, काम राम्रो गर्छ भनेर हामीले त एकदम हौसला पाइरहेको अवस्था छ। तर पनि अलिकति हाम्रो कमजोरीले गर्दा यताकता अब गलत काम गरिदिनुले गर्दाखेरि नेपाली अलिकति खस्किँदो छ उनीहरूको नजरमा। यिनीहरूको नजरमा के हुन्छ त अरबिकहरूको नजरमा भन्दाखेरि चाहिँ एकचोटि गिरिसकेपछि हामी सधैँको लागि गिर्छौँ होइन। उसले एउटा मान्छे नेपाली राम्रो देखेपछि उसले जेन मिया मिया भन्छ भने उसको अलिक पर गएपछि अर्को नेपालीले खराब काम गरेपछि नेपाली कुल्लु खराब भन्न थाल्छ।
स्वदेश फर्किने बारे चाहिँ के सोच्नु भएको छ?
खासै अब स्वदेश फर्किने त मेरो पहिलेदेखिको एकदम अब म के नेपालमा गएर केही गर्छु, यहाँ कति विदेशमा अर्काको दास बनेर बस्ने भनेर मैले सोचिरहेको छु। तैपनि अब नेपालीहरू हुनुहुन्छ, नेपालीसँग घुलमिल गरिन्छ र आफ्नै देशमा बसेको भान भइरहेछ। तर अहिले चाहिँ अब यो भिसा ट्रान्सफरले गर्दाखेरि यावत नेपालीहरू सबै घर फर्किने क्रम जारी छ। त्यसैले पनि म लाग्छ अब 363 जना मेरो कम्पनीमा नेपाली छ। जबसम्म 100बाट ओह्रालो लाग्छ र त्यसपछि म पनि सिधै घरै जान्छु, किनभने नेपाली नभएको कम्पनीमा अर्काको म्यानेजर भएर अर्काको सुपरभाइजर भएर बस्नु पनि त्यति उचित लाग्दैन। किनभने मसँग मेरो मनमा नेपालीपन झुल्केको छ, म नेपाली हुँ, त्यही भएर नेपाली रहन्जेल म यो कम्पनीमा बस्छु र नेपाली सकिसकेपछि म जान्छु।
भनेपछि 40 काट्नभन्दा पहिल्यै फर्किने विचार छ।
हुनसक्छ अब नेपालीहरूले साथ दिनुहुन्छ, हामीले एउटा अभियान चलाउँदैछौँ। अब प्रत्येक नेपालीहरूले हाम्रो कम्पनीमा बस्नेले एक केडी जम्मा गर्ने र भिसा लाउनलाई सक्दो सहयोग गर्ने हिसाबले त्यसरी बस्यो। हामी नेपालीहरू 2-4 वर्ष यो कम्पनी हल्लाएर बस्न सक्यो भने हामी बसिन्छ, नत्र भने 40 पनि कुर्नु नपर्ला।
माधवजी, हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। अन्त्यमा हामीले केही सोध्न बिर्सेका या हजुरले केही भन्न चाहेका केही छुटेका कुराहरू छन् भने हजुरले राख्न सक्नुहुन्छ।
अब भलाकुसारी त हामीले धेरै कुरा पनि गरिसक्यौँ। त्यही हो, अब हाम्रो नेपाली कामदारहरूलाई कसरी रोजगारको ग्यारेन्टी गर्ने, र यसलाई कसरी सुदृढ गर्ने पक्षमा सम्बन्धित निकायको ध्यान जाओस्, यति मात्रै। अन्तमा यस कार्यक्रममा बोलाई मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा यस निरिम प्रडक्सनको पुरै टिमलाई र यस जम्का भेट कार्यक्रम युनिटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको जम्का भेट यति नै। आज हामीले वैदेशिक रोजगारमा आउने साधारण कामदारका समस्याका बारेमा छोटो टिका टिप्पणी गऱ्यौँ। हाम्रो जम्का भेट कार्यक्रम यहाँहरूले titopati.com, kuwaitnepal.com, हाम्रो संचार.com, परदेशी खबर.com, dcnepal.com र पाथिभरा.comमा प्रत्यक्ष देख्न सक्नुहुनेछ भने निरम प्रोडक्सनको फेसबुक पेज र युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमबारे यहाँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरू तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, अर्को एपिसोडमा अर्को कुनै विषय लिएर भेट हुने बाचा गर्दै आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्कार।